सुशीला भण्डारी। सुशीला भण्डारी।
नेपालको अहिलेको प्रधानमन्त्रीको नाम के हो?
प्रधानमन्त्री एकछिन है, एकछिन मलाई थाहा छ, एकछिन है। के हो प्रधानमन्त्रीको नाम? एकछिन है।
काउन्ट डाउन गर्छु ल, 10 दिन्छु है। 1 2। Hello guys, welcome in my vlog. First of all त सब अडियन्सलाई thanks for watching video. Finally धेरै लङ टाइम पछि आज म भ्लगमा जोडिएको छु। सर्ट भ्लगहरू हजुरहरूलाई दिइरहेको थिएँ, तर लङ भ्लग मैले आज दिन पाएको थिइनँ। आज म दिँदैछु। म आज छु भाेजपुर जिल्लाको पौवादुम्मा गाउँपालिकाको सदरमुकाम चाङ्रे बजारमा। यो देखिँदै गरेको पोखरी वरिपरिको कम्पाउन्डिङ गरेको एरिया, यसले त यति सुन्दरता दिएको छ पोखरीलाई। वरिपरिबाट यसरी कम्पाउन्डिङ गरेर बिचमा मन्दिर अनि त्यस पछाडि पोखरी। वाउ, कस्तो सुन्दर छ। फर्स्ट अफ अल त सबै दर्शक श्रोताले यो मन्दिरको दर्शन गर्नुहोला। अत्यन्तै सुन्दर ठाउँमा रहेको मन्दिर छ। अनि यो वरिपरिको लाइट, आहाहा, बेलुकाको समयमा त यति सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई। अनि मान्छेको चहल पहल, बिचमा पोखरी, त्यो पनि निलो पानी, कति सुन्दर देखाए। प्रकृतिको काखमा रहेको यो पोखरी अत्यन्तै सुन्दर छ। त्यस्तै गरी यहाँ आज गेम पनि भइरहेको छ। अस्तिको भिडियोमा हजुरहरूलाई मैले पोखरी वरिपरि कस्तो छ, साथसाथै त्यहाँनिर भएको शालिगहरू कस्तो छ भनेर देखाएको थिएँ र मैले अस्ति एउटा कुरा छुट्याएको थिएँ क्या, आज त्यही कुरा फेरि म रिपिट गर्न जाँदैछु। यहाँ देखिराख्नु भएको छ हजुरहरू, यति सुन्दर छ है। यो स्केट बोर्डमा देखिरहेको थिएँ, धेरै व्यक्तिको प्रोफाइलमा देखिरहेको थिएँ, अनि भिडियोमा देखिरहेको थिएँ, टिकटकमा अपलोड देखिरहेको थिएँ, युट्युबमा अपलोड गरेको देखिरहेको थिएँ। साँच्चीकै यो दुईटा नेपालको झन्डा, साथमा स्केट बोर्ड अनि यो पोखरी वरिपरिको कम्पाउन्डिङमा रमाइलो गर्दै हुनुहुन्छ हाम्रो युवा साथीहरू। कति सुन्दर छ है, आहा, साँच्चीकै यसले पर्यटक प्रवर्धनमा ठुलो भूमिका खेल्नेछ। हेलो ब्रदर, एक्सक्युज मी, सुन्नु न, यो मन्दिरको एउटा गेम खेलाउँदैछु म होइन, तपाईँ गेममा पार्टिसिपेट हुने हो। यो मन्दिरको नाम के हो थाहा छ?
श्री पञ्चकन्या।
पञ्चकन्या। अनि आज कन्सर्टमा आउने आर्टिस्टको नाम के हो?
प्रमोद खरेल।
Good job. तपाईँको नाम? उहाँले पनि फिलिङ गुड भन्नुभयो, एकदम मलाई पनि रमाइलो लाग्यो अरे। त्यस्तै गरी म यहाँ हाम्रो सिस्टरहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्छु कस्तो भयो भनेर। फेरि यो ठाउँ पनि बोराबाद र होइन बुढी खोला जत्तिकै भाइरल हुनु पर्यो है गाइस, प्लिज भिडियोलाई सपोर्ट गरिदिनु है, र हाम्रो ठाउँलाई पनि अगाडि बढाउनु पर्यो नि त। हेलो, एक्सक्युज मी ब्रदर, सुन्नु न, यो पोखरी यहाँ यति राम्रो निर्माण भएछ है, तपाईँलाई यो ठाउँमा आइपुग्दाखेरि कस्तो फिल भइरहेछ आज?
म त यो ठाउँको मान्छे होइन।
होइन, जे होस्, यो ठाउँमा आइपुग्दाखेरि कस्तो फिल भइरहेको छ?
ठिकै छ, यतिको हेर्न भने।
र के सजेस्ट गर्न चाहनुहुन्छ हजुरले?
यो सजेस्ट भन्दा पनि उहाँहरू सोध्नु न, म स्थानीय होइन, होइन।
हजुर, होइन, झन् तपाईँ बाहिरको मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई त झन् धेरै मतलब सजेस्ट गर्ने ठाउँहरू हुन्छ नि त। कमेन्ट पनि गर्नु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यतिको तपाईँको गरेकै हो होइन।
हजुर।
विशेष गरी त यो संरचनाहरू हरेक बनाउने जो व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, हस्, Thank you so much.
धन्यवाद।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो उता धरान।
धरान पर्यो। ल हस्।
हस्, ओके।
यहाँनिर हाम्रा गाइजहरू हुनुहुन्छ, एकदम पोखरीको मनोरम दृश्य अवलोकन गर्दै टक्क चेयरमा बस्नुभएको छ। के छ, हजुरहरूलाई स्वागत छ। तपाईँहरूलाई कस्तो फिल भइरहेको छ आज यो पौवादुम्मा गाउँपालिकाको पोखरीमा यसरी बस्न पाउँदा?
भरे जम्मै आम फालेर कोही।
यस्तो जाडामा भनेपछि आँट भनेको मुटु भनेको हात्तीकै जत्रो रहेछ होइन। मेरो एफएसटी भ्लगलाई गएर सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन दबाउन चाहिँ नछुटाउनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने मैले आशा गरेको छु। अनि यही भन्दै अब चाहिँ म खाजा खाने माहौलतिर जान लागिरहेछु होइन। बोल्दा बोल्दै भोक धेरै लागिसकेको छ। यहाँ हाम्रो सिस्टरहरू हुनुहुँदो रहेछ। हेलो, एक्सक्युज मी, तपाईँहरूको घर कहाँ पर्यो सिस्टर? हजुर, सानो दुम्मा हो। मेरो घर अरुण गाउँपालिका हो कि। सुन्नु न, तपाईँहरू त यहीँको मान्छे होइन, कतिचोटि आउनुभयो पोखरी?
थुप्रोचोटि भइसक्यो।
हजुर हो। अनि हजुर हो, ब्लग हो।
तपाईँ भ्लग बनाउनुहुन्छ?
हजुर हजुर हजुर, युट्युबमा
युट्युबमा लाउनुहुन्छ कि टिकटकमा? ए ठिक छ, दिनु न। यो लाउनुहुन्छ होला नि त, लाउनुहुन्छ?
स्योर। अनि सुन्नु न, एउटा क्वेसन गर्छु, तपाईँहरूलाई मिलाउनु पर्छ। तपाईँहरू त यहीँ स्थानीय हुनुहुँदो रहेछ, यो मन्दिरको नाम के हो भन्नु त ठ्याक्कै?
यो थाहा छैन।
हजुर, थाहा थियो भने फेरि गिफ्ट थियो नि।
ए पञ्चकन्या।
यो
अनि मैले भन्नु आँटिनँ।
चिटिङ भइसक्यो।
ल, अरू क्वेसन सोध्नु न त, हामी भन्छु।
अरू ल भन्नु,
युट्युबमा लाउनु है दाइ।
नेपालको अहिलेको प्रधानमन्त्रीको नाम के हो?
प्रधानमन्त्रीको नाम एकछिन है, एकछिनमा मलाई थाहा छ, एकछिन है। के हो प्रधानमन्त्रीको नाम? एकछिन है।
अस्ति भोजपुरमा बिल्ला भएको।
काउन्ट डाउन गर्छु ल, 10 दिन्छु है। 1 2 3 4 5 6 7 8,
सुशीला होला, सुशीला होला, सुशीला, सुशीला,
अनि त्यस पछाडि 9।
सुशीला सुशीला भण्डारी, सुशीला भण्डारी।
अब सरी, उहाँले भनेको राइट थियो, तर तपाईँहरूले मिस्टेक गर्नुभयो। सुशीला कार्की हो फाइनल्ली होइन। तपाईँहरूले 10 मैले काउन्ट डाउन त दिएको थिएँ, तर तपाईँहरूले कम्प्लिट गर्नु भएन। ठिक छ,
युट्युबमा हाल्नु न, के छ नाम भन्नु न।
हुन्छ। मेरो एफएसटी भ्लग छ, सबैजनाले तपाईँहरूको साथीहरूलाई पनि सपोर्ट गर्नको लागि भनिदिनु होला है।
ल भाइरल हुनुहुन्छ, भाइरल हुनुहुन्छ, भाइरल हुनुहुन्छ।
हजुर, अब हुन्छ ल, म अब हुन्छ ल।
ल टिकटकमा पनि लाउनु न, भाइरल
ओके, बाई बाई। भरे भेटौँला, महोत्सवमा नाचौँला है छमछमी।
भ्लग बनाउनु पर्छ है।
ओके, हस्, बाई बाई। अब चाहिँ हामी कसैलाई केही नसोधिकन डाइरेक्टली खाजा खान जाने होइन सर?
हो, बोलाउनु।
भोक बबाल लागेको छ नि, त्यसो भने यताबाट जाउँ।
भोक लाग्न थाल्यो, अब खाजा खानुपर्छ।
भोक लागेको छ भने यताबाट जाउँ न।